तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
प्रधानमन्त्री ओलीले उद्घाटन गरे ग्वार्खु स्थित फ्लाइओभर। संसदमा एमाले र रासपा बीच सवाल जवाफ अनि फर्किए प्रधानमन्त्री। युद्धग्रस्त देशबाट फर्कनेलाई सघाउन परराष्ट्रमा 24 घण्टे हेल्प डेस्क। काङ्ग्रेस पार्टीको विधान संशोधन गर्न गृह कार्य सुरु गरेका छौँ, महामन्त्री थापा। 3 करोड कम लागतको आयोजनामा कार्यान्वयन कागजमै सीमित, पूर्व अर्थमन्त्री महत। जनताको चाहना अनुसार काम गरिरहेका छौँ, मन्त्री गुरुङ। संक्रमणकालीन न्यायका विषयमा ओली, देउबा र प्रचण्ड बीच छलफल। त्रिवीका विद्यार्थी तथा प्राध्यापकले सरकारी अस्पतालमा उपचार सुविधा पाउने। चीन दक्षिण एसिया प्रदर्शनीमा नेपालीहरूको उल्लेख्य सहभागिता। सरकारलाई बेचिएका नेपालीको आँसुले पोलेन प्रश्नबाट भाग्यो सोभिता गौतम। बीपी राजमार्गमा रातिको समयमा सवारी चलाउन रोक। मनसुन प्रणाली देशभर फैलियो। सबैभन्दा बढी आयात हुने सनफ्लावर र सोयाबिन तेल नै बढी निर्यात। लुम्बिनीमा अन्तर्राष्ट्रिय योग दिवसको उत्सव। महिला एसियन कप छनौटका लागि नेपाली टोली घोषणा। दोस्रो सातामा महाभोज, धमाधम फिल्म हेर्दै कलाकर्मी। काठमाडौँ उपत्यकामा वर्षा, विष्णुमती नदीमा जलसतह बढ्दो।
आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।